हजुर, अहिलेको अवस्थामा चाहिँ रोमानिया आउँदैछ भने चाहिँ यसो दबाईहरू लिएर आउनुहोस् है। हजुरको अब डकुमेन्टमा होइन, हजुरको वर्क पर्मिट चेन्ज भएको छ। रोमानिया प्रोसेस गर्दा चाहिँ वर्क पर्मिट एकदमै इम्पोर्टेन्ट हुन्छ। टिआरसी कार्डको प्रोसेस गर्दाखेरि चाहिँ एक वर्षको मात्रै आउँथ्यो। जति पनि नयाँ साथीहरू आउनुहुँदैछ रोमानियामा, हजुरको पनि 2 वर्षकै टिआरसी कार्ड आउँछ। रोमानिया एम्बेसी न्यू अपडेटको कुरा गर्नुपर्दा, हेलो हाई दर्शन नमस्कार हजुर सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथीभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा हजुरहरू सबैमा भइरहोस्। आज फेरि हजुरहरूलाई नयाँ ब्लग भिडियोमा स्वागत गर्दछु। आजको ब्लग भिडियो रोमानिया एम्बेसी न्यू अपडेटको बारेमा बनाएको छु। यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनुहोला र हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। हिजो अस्तिदेखि चाहिँ एकदमै चिसो बढेको अवस्था, यहाँ पानी परेर होइन, पानी परिरहन्छ। अस्ति पनि पानी पर्यो, हिजो झन् धेरै पानी पर्यो। हिजोको पानीको प्रेसरले गर्दा त यहाँ हेर्नु नि घाँसहरू पनि लडाइरहेको छ नालीहरूमा। र आज पनि दिनभरि पानी परिरहेको अवस्था, बाटोहरूमा चाहिँ पानी अहिलेसम्म सुकेको छैन। र अहिलेको मौसम भन्नुपर्दा यस्तो छ, पानी पर्नलाई रेडी भएको छ, बादल लागिरहेछ मजाले, घाम पनि लागिरहेछ। बेलुकी पख पानी पर्ने देखाएको छ वेदरमा, बेलुकी पख चाहिँ पानी पर्छ होला। कुकुरले हगेछ। हजुरको यो नाली चाहिँ हिजो ड्याममै भरिएको थियो, पानी यति ठुलो आएको थियो कि पानी हेर्नु नि। यो उतापट्टि चाहिँ स्याउको बोटहरू छ, यो चाहिँ पानीको प्रेसरले स्याउहरू यताबाट बगाएर ल्याएको थियो। पानीको प्रेसरले गर्दा घाँसै लडाएको अवस्था, यति ठुलो पानी पर्यो हिजो। म चाहिँ हिजो खाजा लिनु गएको थिएँ यहाँदेखि पर मार्केट। हल्का हल्का पानी पर्थ्यो जाने बेला, तर आउने बेला त छ्याप्पै भिजायो नि हौ। आमामा ठुलो पानी आयो। अब एकछिन पर्ख्यौँ भनेको पुरा बादल लागिरहेको थियो, कालो भएर आयो होइन, झन् ठुलो पानी पर्ने रहेछ भन्ने भयो। र साइकल लिएर गएको थिएँ, साइकल लिएर आउँदा आउँदै बाटोमै भिजायो। र यहाँ रुम आइपुग्दा चाहिँ एकदमै ठुलो पानी आयो, एकदमै लगभग 1.5-2 घन्टा जति चाहिँ ठुलो पानी पर्यो। हजुरहरू अहिलेको अवस्थामा चाहिँ रोमानिया आउँदैछ भने चाहिँ यसो दबाईहरू लिएर आउनुहोस् है। बेसिक दबाईहरू हुन्छ नि त, टाउको दुख्ने, रुगा खोकी होइन, भिक्सहरू भयो, सन्चोहरू भयो, यस्तो चिजहरू चाहिँ लिएर आउनु होला। किनभने अहिले चाहिँ मौसम चेन्ज हुँदैछ होइन, अहिले चाहिँ मौसम चेन्ज हुँदैछ। मौसम चेन्जले गर्दा चाहिँ अहिले चाहिँ यहाँ रोमानियनहरू पनि र बाहिरबाट आउने जति पनि कामदारहरू हुनुहुन्छ नि, सबैजना चाहिँ एकचोटि बिरामी हुने रहेछन् होइन। यहाँ चाहिँ अब बस्ने मानिसहरूले भन्नुहुन्छ, यहाँ साथीहरूले भन्नुहुन्छ। त्यसैले अहिलेको समयमा चाहिँ हजुरहरू आउनुहुँदैछ भने चाहिँ कृपया दबाईहरू चाहिँ लिएर आउनु होला। अब दबाईहरू लिएर आउनुभयो भने चाहिँ हजुरहरूलाई सजिलो हुन्छ, नभए चाहिँ अब यो नयाँ मान्छेलाई यहाँको दबाईले चाहिँ केही काम नगर्ने रहेछ है। 2024 लागे लगतै धेरै नियम कानुनहरू चाहिँ चेन्ज भएको छ। कतिपय नियम कानुनहरू त मलाई थाहा पनि छैन होइन। 2024मा चाहिँ डकुमेन्टमा होइन हजुरको वर्क पर्मिट चेन्ज भएको छ। हजुरको वर्क पर्मिट चाहिँ हजुरको 2023मा चाहिँ 2023 अगाडि चाहिँ होइन अर्कै कलरको आउँथ्यो, हजुरको सेतोमा कालो लेखेको आउँथ्यो। 2023को अन्तिमतिर होइन हजुरको वर्क पर्मिट चाहिँ हरियो कलरको आउन थाल्यो, हरियो कलरमा चाहिँ कालो अक्षरले लेखेको होइन। हजुरको अब रोमानिया प्रोसेस गर्दा चाहिँ वर्क पर्मिट एकदमै इम्पोर्टेन्ट हुन्छ। हजुरको अब प्रोसेस गर्दाखेरि यो टिआरसी कार्डको प्रोसेस गर्दाखेरि चाहिँ एक वर्षको मात्रै आउँथ्यो र हजुरको 2024 लागे लगत्तै 2024 लागेर मार्च पछि चाहिँ जति पनि साथीहरूले अप्लाई गर्नुभयो नि टिआरसी कार्डको लागि, उहाँहरूको चाहिँ 2 वर्षको आउन थालेको छ। र अहिले जति पनि नयाँ साथीहरू आउनुहुँदैछ रोमानियामा, हजुरको पनि 2 वर्षकै टिआरसी कार्ड आउँछ। र टिआरसी कार्ड सम्बन्धी चाहिँ एउटा छुटाउनै नहुने कुरा होइन, हजुरहरूको चाहिँ एउटा अब जस्तो 2 वर्षको कार्ड आउँछ नि, हजुरको 2 वर्ष ढुक्क कस्तो हुन्छ भने हजुरहरूको जुन कम्पनीबाट चाहिँ 2 वर्षको टिआरसी कार्ड निक्लेको छ त्यही कम्पनीमा बस्नुभयो भने चाहिँ हजुरलाई ढुक्क हुन्छ। तर बिचमा हजुरहरूले चाहिँ काम चेन्ज गर्नुभयो भने त्यो टिआरसीको कार्ड चाहिँ सरी त्यो टिआरसी कार्डको डेट चाहिँ 45 दिन मात्रै भ्यालिड हुन्छ साथीहरू। र हजुरहरूले त्यो 45 दिनभित्र चाहिँ काम चेन्ज गरेर नयाँ कम्पनीमा चाहिँ टिआरसी कार्ड वर्क पर्मिट निकालेर टिआरसी कार्ड निकालिसक्नुपर्ने हुन्छ। अब 2 वर्षको डेट छ, ढुक्क छ भनेर चाहिँ 2 वर्षको डेट टिआरसी कार्डमा 2 वर्षको डेट छँदैछ, अब चाहिँ ढुक्क हुन्छ, काम चेन्ज गरेर चाहिँ ढुक्क नहुनु होला। अब यसरी काम चेन्ज गर्नु हुँदैछ भने चाहिँ अब टिआरसी कार्डको भ्यालिड चाहिँ 45 दिन मात्रै हुन्छ होइन, यो कुरा चाहिँ बुझिराख्नुहोस्। अब 45 दिनभित्र हजुरहरूले काम खोजेर त्यो कम्पनीको वर्क पर्मिट निकालेर फेरि त्यो कम्पनीबाट चाहिँ हजुरहरूले टिआरसी कार्ड निकाल्नुपर्ने हुन्छ। नत्र चाहिँ अब काम खोज्दा खोज्दै अब 45 दिन बित्यो भने चाहिँ हजुरहरू फेरि इलिगल हुन सक्नुहुन्छ। यसरी हजुरहरूले चाहिँ रोमानियामा अब टिआरसी कार्ड 2 वर्षको छ भनेर काम चेन्ज गर्दा चाहिँ अलिक ढुक्क भएर नबस्नु होला। 45 दिनभित्र चाहिँ सबै काम सक्नुपर्ने हुन्छ। हजुरको वर्क पर्मिट निकालेर फेरि टिआरसी कार्ड निकाल्नुपर्ने हुन्छ।
नयाँ कम्पनी चेन्ज गर्दा चाहिँ त्यो कम्पनीबाट। रोमानिया एम्बेसी न्यू अपडेटको कुरा गर्नुपर्दा हजुरको नयाँ चाहिँ केही पनि त्यहाँ अपडेट भएको छैन, हजुरको सबै पुरानै छ होइन। पुरानै भन्नाले यो 2024बाट चाहिँ सबै नियम कानुनहरू सबै त्यस्तै नै छन्। मेरो चाहिँ अब एकजना दाई हुनुहुन्थ्यो, पहिलेदेखि नै चिनजान भएको, उहाँकै मेन पावरको चाहिँ चिनजानको मान्छे एकजना दिल्ली एम्बेसीमा हुनुहुँदो रहेछ क्या, उहाँ चाहिँ भित्र बाहिर यताउता गर्ने। फाइनली दाईसँग पनि कुराकानी भयो, अब धेरै महिना भएको थियो कुराकानी नभएको होइन। कुराकानी हुँदा हुँदै अब बिचमा चाहिँ उहाँ अब फेरि नेपालै जानुभएछ त्यहाँ काम छोडेर, त्यही भएर कन्ट्याक्टै भएन होइन। फेरि उहाँ चाहिँ एम्बेसीमा काम गर्न थाल्नुभएछ, बाहिरभित्र यता डकुमेन्टहरू मिलाउने काम गर्नुहुन्छ र उहाँसँग चाहिँ कुरा भयो होइन। अब उहाँ त्यहाँ अब के कस्तो अपडेटहरू रहेको छ त यो सम्बन्धी चाहिँ अब जानकारी हुने भयो साथीहरू। अब हजुरहरूलाई पनि अब एम्बेसी सम्बन्धी चाहिँ केही जिज्ञासा भएमा, केही बुझ्न लागेमा चाहिँ यसो कन्ट्याक्टमा रहनुहोला र यसो हजुरहरूले चाहिँ अब एसएमएस गर्नुहोला होइन, यसो कमेन्ट गर्नुहोला, जवाफको उत्तर चाहिँ पाउनुहुनेछ। खुसी पनि लागेको छ, अब धेरै दिनपछि चाहिँ उहाँसँग कुराकानी भयो होइन। अब चाहिँ अब ढुक्कको साथ अब के के अपडेट हुँदैछ त होइन, कस्तो के छ त त्यहाँको माहौल बुझ्न पाइयो, अब नजिकबाटै बुझ्न पाइयो होइन। रोमानिया एम्बेसी न्यू अपडेटको कुरा गर्नुपर्दा चाहिँ अब हजुरको खासै केही छैन होइन, सबै पुरानै छ, सबै ठिकठाकै छ है। काम चाहिँ एकदमै स्लो भइरहेछ। अब प्रायः जसो साथीहरूले सोधिरहने कुरा चाहिँ यही हो होइन, मेरो चाहिँ यति भयो, यस्तो भयो, किन ढिलो भयो भन्नुहुन्छ होइन। अब त्यहाँ चाहिँ के हो भने मेन कुरा अब त्यहाँ चाहिँ अब तिनवटा देशको काम चाहिँ हेर्नुपर्ने, एम्बेसीले हेर्नुपर्ने हुँदा एम्बेसीमा चाहिँ निकै नै चाप बढेको हुँदा अब अहिले चाहिँ तिनवटै देशबाट चाहिँ अत्याधिक कामदारहरू रोमानिया आउने भएकोले गर्दा रोमानिया चाहिँ युरोपको सबैभन्दा सस्तो लागतमा आउने देश हो कि जस्तो पनि लाग्छ मलाई होइन। अब यहाँबाट आएर चाहिँ होइन अहिले चाहिँ एकदमै सजिलो भएको छ सेन्जेङ भएर यहाँबाट अरू अरू देश लिगली तरिकाले पनि जाने भएकोले गर्दा पनि अहिले चाहिँ धेरैभन्दा धेरै कामदारहरूको गन्तव्य नै रोमानिया भएको छ। यसैले गर्दा चाहिँ हजुरहरूको अब काम एकदमै सुस्त गतिमा भइरहेको छ एम्बेसीमै होइन। एम्बेसी त त्यहाँ ढिलोसम्म नै चल्छ, अफिस टाइमभन्दा अलिक ढिलोसम्म चल्छ, त्यही भएर पनि अब काम भ्याइ नभ्याइ हुन्छ होइन। हजुरको अत्तालिएर केही हुँदैन, प्रतीक्षा गर्नु होला, नअत्तालिकन बस्नु होला होइन। यसो इन्टरभ्यू चाहिँ एकदम राम्रोसँग दिनु होला, हजुरको काम एकदमै बन्छ, हजुरको काम 100% बन्छ। कतिपय साथीहरू चाहिँ अत्तालिनुहुन्छ क्या, मेरो चाहिँ यस्तो मैले प्रोसेस गरेको चाहिँ यति भयो, इन्टरभ्यू दिएर यति महिना भइसक्यो, अहिलेसम्म केही अत्तो पत्तो छैन। अब हजुरको त्यही अब त्यहाँ चाहिँ कामको प्रेसर बढेर चाहिँ यस्तो भएको हो। अब हजुरको सबैको चाहिँ अब सफलै हुन्छ, त्यसरी अत्तालिएर काम बन्दैन। एक हप्ता अगाडिसम्म एकदम पङ्खा लाएर होइन मजाले सुत्नुपर्ने हुन्थ्यो, पङ्खा बिना चाहिँ बस्नै गाह्रो हुन्थ्यो। तर अहिले भने फेरि एक हप्ता पछि चाहिँ, एक हप्ता 10 दिनपछि चाहिँ सिरक ओढेर सुत्नुपर्ने अवस्था भएको छ। चिसो हुन्छ, राति एकदमै शीत पर्छ। अहिले नै यस्तो छ, पछि पछि झन् कस्तो हुन्छ होला, पछि त माइनसमा जान्छ होइन, पछि त झन् माइनसमा जान्छ अरे, माइनसमा कस्तो हुन्छ होला, म त अहिलेसम्म माइनसमा बसेको छुइनँ, एकदमै गाह्रो हुन्छ होला यहाँको। अब यसरी हजुरको यो पानी परेको हुन्छ नि, यस्तो पानी परेको पनि सबै सिसा जस्तै हुन्छ अरे हजुरको। यसरी अब अहिले त यस्तो चलाउँदा पनि चल्छ होइन, अब यो माइनसमा जाँदा चाहिँ एकदम सिसा जस्तै हुन्छ अरे क्या, भित्रको सबै देखिन्छ, तर यहाँ माथिबाट चाहिँ गाडी गुड्दा पनि केही नहुने त्यस्तो हुन्छ अरे। माइनसमा अहिलेसम्म बसेको छैन, एकदमै चिसोमा गाह्रो हुन्छ होला जस्तो लाग्दछ, तर बानी हुन्छ, झ्याप्प लुगा लाउने, काम गर्ने। ल त मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्, सक्दो समय आफ्नो इष्टदेवलाई सम्झिने गर्नुहोस् होइन। यति भन्दै आजको ब्लग भिडियोबाट म बिदा लिन चाहन्छु। हजुर सम्पूर्णमा जय श्री राधे, जय श्री राधे। माता पाथीभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा हजुर सबैमा भइरहोस्। जय श्री राधे, जय श्री राधे, जय श्री राधे।